होइन? जबसम्म हामीहरू सबै एउटा राष्ट्र सेवाको, राष्ट्रलाई दुनियाँको नम्बर 1 बनाउनको लागि एक कार्यकर्ताको रूपमा हामी जुन दिन पनि भेट्दैनौँ हो त्यो दिनसम्म सबैले आफ्नो सानातिनो यो जिम्मेदारीहरूलाई पुरा गरिरहनु होला। त्यस्तै यशोदा तिवारीज्यू पनि नवलपरासीबाट उपस्थित हुनुभएको छ। यशोदाजीलाई पनि कैयौँ चुनौतीहरू आइरह्यो लाइफमा। बाँकी सायद भगवान राम र भगवान कृष्णलाई भन्दा, बुद्धलाई भन्दा धेरै त चुनौती आएको छैन, होइन? जति बेला पनि तपाईँको लाइफमा चुनौती बढ्छ नि त्यति बेला तुरुन्तै जति पनि यो ठुला ठुला अवतारहरू हुनुहुन्छ उहाँहरूलाई तुलना गर्नु, उहाँहरूलाई याद गर्नु, होइन? सायद उहाँहरूको लाइफमा भन्दा धेरै त हाम्रो जीवनमा त्यस्तो चुनौती आएको छैन। हेर्नु त, अवतार भएर भोलिपल्ट राजतिलक हुनेवाला छ, होइन? 14 सालको लागि वनमा, होइन? त्यो पनि खाली खुट्टा जानु पर्यो। ल हेर्नु त, कहाँ खाने के गर्ने केही ग्यारेन्टी छैन। ल हेर्नु त, घुमिरहेको थिए केही छैन, बुढीलाई पनि कसैले हरेर लयो। ल हेर्नुहोस् त, त्यस्तो चुनौती त सायद तपाईँ हाम्रो जिन्दगीमा कहिले पनि आउँदैन है। आफ्नै अगाडि आफ्नै बुढीलाई कसैले तानेर लैजाने, ल हेर्नुहोस् त, यस्तो चुनौती कहिले आउँछ? सो जति बेला पनि त्यस्तो त्यही अकल्पनीय चुनौती आउँछ नि लाइफमा, तपाईँहरूले जति पनि आफूभन्दा सिनियरलाई याद गर्नु, होइन? बिजनेसमा पनि अनि जति पनि ठुला ठुला अवतारी चेतनाहरू हुनुहुन्छ, चाहे अहिलेका वर्तमान राजनेताहरूलाई हेर्नु, होइन? के प्रचण्ड त्यत्तिकै आज प्रधानमन्त्री भएका होला नि त। हेर्नुहोस् त, टाउको मोल तोकिया थियो 50 लाख रुपियाँ। त्यति बेला कसैले टाउको यसो च्वाट्टा काटेर लगायो त 50 लाख रुपियाँ पाइन्थ्यो त्यति बेलै। ल हेर्नुहोस् त, त्यसको बावजुद हेर्नुहोस् त, आफ्नै अगाडि आफैले चाहेको मान्छेलाई ट्वाक्क कसैले काटेर गएको छ, मारिदिएर गएको छ, होइन? कैयौँ आफ्ना पराया कैयौँ मरे, त्यसको बावजुद पनि स्थिर चित्तको साथमा जो उभियो हो त्यही नै त आज देशलाई लिड गर्ने एउटा नेताको रूपमा उभिया छ नि, होइन र? भनेपछि चुनौती कहीँ पनि छ। मैले भन्न खोजेँ एउटा उदाहरण मात्र हो, एउटा पात्र हो। भगवान राम कृष्णहरूलाई तपाईँलाई धेरै टाढा लाग्यो भने मैले नजदिक नै तपाईँलाई देखाइदिएको, होइन? त जसले जसले पनि आफ्नो जिन्दगीमा अनगिनत चुनौतीलाई सामना गरेको छ। तपाईँले अहिले हाम्रो एक युवाहरूको एक आदर्शको रूपमा देखिरहेको छ मिस्टर बालेनजी, होइन? हामीले देखिरहेको छौँ कि उसले अहिले फट्टा आएर चुनाव जित्यो। तर थाहा छ तपाईँलाई, 5 साल पहिले गल्ली गल्लीमा यो 10 औँला हात जोडेर ठाउँ ठाउँमा गएको छ, होइन? अलग अलग कहाँ कहाँ भट्किया छ। मतलब एक इन्जिनियर व्यक्ति सामान्य इन्जोय गर्न सक्थ्यो, ऐस गर्न सक्थ्यो, घुम्न सक्थ्यो, खान सक्थ्यो, बुढा बुढी बच्चा बच्चीलाई सधैँ पिज्जा बर्गर खुवाएर इन्जोय गर्न सक्थ्यो, तर उसले त्यो गरेन, होइन? गल्ली गल्लीमा गएको छ, जहाँ जानु पर्दैन त्यहाँ पनि गएको छ, हात जोडिया छ, कयौँ यस्ता दुःख समस्याहरूलाई सोध्या छ, पीडामा हिँड्या छ। तब गएर आज मिस्टर बालेन तपाईँको अगाडि छ। मतलब यसको सर्टकटै छैन। तपाईँलाई कुनै विरासत चाहिँदैन आजको डेटमा। तपाईँ त्यो जिन्दगीमा, मतलब त्यो युगमा हुनुहुन्छ, तपाईँ त्यो समयमा हुनुहुन्छ। यदि तपाईँ भित्रदेखि सफल हुन चाह्यो भने तपाईँमा कुनै राजघरानाको विरासत चाहिँदैन, तपाईँलाई यत्रो विधि पैसा चाहिँदैन, होइन? तपाईँलाई थाहा छ नि, धरानको देशको यति ठुलो उपमहानगरपालिका धरानको अहिले जुन मेयर हुनुहुन्छ, थाहा छ नि तपाईँलाई? तपाईँलाई बालेन त इन्जिनियर थियो त्यो कारणले जित्या होला भनेर प्वाच्च भन्नु होला फेरि, होइन? तपाईँले हेर्नु त, धरानको मेयर बिचरा गल्ली गल्लीमा एक मेयरको क्यान्डिडेट गल्ली गल्लीमा एक्लै प्रचार गर्दै हिँडेको छ। हेर्नुहोस् त, हामीलाई त थाहा छ नि तपाईँलाई, वडा अध्यक्ष होइन, वडा सदस्यमा उठ्या भए एक्लै कसै कसै कहाँ भोट माग्न पर्चा दिनलाई पनि लाज लाग्छ, बुझ्नुभयो नि? तलतिर दुई चारवटा भटभटीहरू फटक्क भएन भने, अनि दुई चारवटा यस्ता आसेपासेहरू भएन भने वडा सदस्यको लागि प्रचार गर्नुको लागि पनि लाज लाग्छ, अप्ठ्यारो लाग्छ, घिन लाग्छ, मेरो त पुरै संसारै खरिब खरिब सबै जाला भन्ने यस्तो टाइपले हामीले सोचेका हुन्छौँ। तर एक मेयर क्यान्डिडेट देख्नुभयो नि, एक्लै एक्लै टेम्पोमा गएको छ, ऊ बाहिर निक्लिएको छ टेम्पोबाट, अनि त्यसपछि स्पिकर राखेको छ, अनि त्यसपछि एक्लै प्रवचन दिइरहेछ, भाषण दिइरहेछ, कसले सुन्योस् सुन्योस् केही मतलब छैन, आफ्नो काम गर्यो उसले। थाहा छ नि, तपाईँले हेरिरहनु भएको छ। पैसा चाहिँदैन आजको डेटमा सफल हुनुको लागि, घराना चाहिँदैन आजको डेटमा सफल हुनुको लागि, केही पनि चाहिँदैन। बस तपाईँभित्र त्यो जुनुन हुनु पर्यो, तपाईँभित्र त्यो सेक्रिफाइस गर्ने, त्यो त्याग गर्ने, त्यो मेहनत गर्ने तपाईँमा क्षमता हुनु पर्यो। त्यो एक आम व्यक्ति होइन, ट्याक्ल्याक्क टोपी लगाएको छ, टोपी पनि मेरो हिसाबले राम्रोसँग लाउँदैन, हामीले जस्तो चिटिक्क परे कहाँ टोपी लगाएको छ र बिचरा, हेर्नुहोस् त, ट्याक्ल्याक्क एउटा सर्ट लगाएको छ, एउटा प्यान्ट लगाएको छ, यसो जुत्ता लगाएको छ, जितेर देखाइदियो त, जनताको मन जिते त, होइन? तर मैले भन्न खोजेको, तपाईँहरूको जिन्दगीमा जब पनि केही मलाई धेरै चुनौती छ जस्तो लाग्छ नि, मैले मेहनत गरेको छु यस्तो लाग्छ नि, मतलब मलाई एकदम सङ्घर्ष यस्तो छ जस्तो लाग्छ नि, हो त्यति बेला चाहे यो वर्तमान मैले दिएका दुई तीन पात्रलाई याद गर्नुहोस्, चाहे त्यो अवतारहरू भगवान कृष्ण, राम, महावीर, बुद्ध, यिनीहरूलाई याद गर्नु। सायद यिनीहरूको भन्दा ठुलो चुनौती त तपाईँ हाम्रो जिन्दगीमा छँदै छैन, होइन? तर म सम्पूर्ण साथीहरूलाई चुनौती छैन भनेर चुनौती नै नल्याउने कोसिस गर्नु। जसको जिन्दगीमा सङ्घर्ष छैन त्यो व्यक्ति आजको डेटमा चाहिँ अभागी नै हो, बुझ्नुभयो नि? अभागी हो। जो व्यक्तिसँग पहिल्यै श्री सम्पत्ति छ नि एकदम सबै चिज, त्यो व्यक्ति फेरि पारस बन्छ। कसैले आजको डेटमा के पारसलाई आइडल मान्छ? यदि कोही हुनुहुन्छ भने मलाई भन्नु, होइन पारस त मेरो आइडल व्यक्ति हो, ऊ मेरो आदर्श हो, मेरो पूजनीय हो, ढोगनीय हो, कसैले भन्न सक्नुहुन्छ? तर देशको त दशौं धनी व्यक्ति हो त, पैसाको त यदि उसले अझै पनि बसी बसी खायो भने उसको आउनेवाला कमसेकम 100 पिँढीले बसेर पनि खान सक्छ त। तर कसले उसलाई आदर्श मान्छ, कसले उसलाई पूज्य मान्छ? मान्दैन नि। भनेपछि तपाईँको लाइफमा डाइरेक्ट सेलरको लाइफमा जुन एक सङ्घर्ष, जुन तपाईँलाई चुनौती आएको छ नि, यो तपाईँलाई हिरा बनाउनको लागि हो। फट्टै यदि तपाईँलाई ब्रोन्ज डाइरेक्टर भोलिपल्ट, अर्को दिन सिल्भर डाइरेक्टर, अर्को दिन स्टार डाइरेक्टर, अर्को दिन तपाईँलाई कसैले सोध्नेवाला छैन। म हर दिन तपाईँ ब्रोन्ज बन्नुभयो भने, किनकि यति त ग्यारेन्टी छ कि तपाईँले टिम त बिल्ड गर्नु भएको छैन, तपाईँले पुरा टिमको दुःख पीडालाई त बुझ्नु भएको छैन, अथवा कसैको लाइफलाई अपग्रेड गर्नको लागि तपाईँले सहयोग त गर्नु भएको छैन, यो त कन्फर्म हो, होइन? सो यदि तपाईँलाई भगवान्ले फटाफट फटाफट सफलता तपाईँको झोलीमा दिन्थ्यो भने पनि बस त्यो झोली जस्तो जुवा जस्तो तपाईँलाई केही मतलब के हुन्छ नि, केही चिज प्राप्त नगरुन्जेल चाहिँ त्यसको महत्त्व हुन्छ, आएपछि बिर्स्या भने जस्तै हो, त्यही चिज तपाईँको लाइफमा हुनेवाला थियो। सो तपाईँ डाइरेक्ट सेलिङमा हुनुहुन्छ, यदि तपाईँलाई केही चुनौती आइरहेको छ, यदि तपाईँलाई केही अप्ठ्यारो छ, यदि तपाईँको कोही कुराले तपाईँको कुरा कसैले सुनिरहेको छैन, यदि तपाईँले सोचे अनुसारको सफलता मिलिरहेको छैन, यदि तपाईँले सोचे अनुसारको तपाईँले त्यो कमाइरहनु भएको छैन, यदि तपाईँले सोचे अनुसारको तपाईँले त्यो सबै चिज उपलब्धि भइरहेको छैन, यसको मतलब तपाईँलाई भगवान्ले यस्तो तरिकाले ताछिरहेछ, यस्तो तरिकाले घिसिरहेछ, यस्तो तरिकाले पलिस गरिरहेछ, किनकि बिना ताछेको, बिना पलिस गरेको हिरालाई कसैले पनि न आफ्नो डाइनिङ टेबलमा सजाउँछ, न आफ्नो औलोमा लाउँछ औँठी बनाएर, न कहीँ लगाउँछ। त्यसको केही इम्पोर्टेन्ट नै छैन, त्यसको कुनै भ्यालु छैन। त्यो एउटा कोरा ढुङ्गा हो, त्यो ढुङ्गा कहीँ पनि छेउमा लडिरहेको हुन्छ। बुझ्नुभयो नि? यदि तपाईँलाई कसैले ताछिरहेछ, यदि यत्रो सङ्घर्ष आइरहेको छ कि तपाईँलाई दुनियाँको सबैभन्दा बेस्ट हिरा बनाउन चाहन्छ भगवान। यदि तपाईँलाई सोचे भन्दा पनि धेरै यदि सङ्घर्ष आइरहेको छ, दुःख पीडा भइरहेको छ, बुझ्नुभयो नि? सो सम्पूर्ण साथीहरूलाई म त्यही भन्न चाहन्छु, बस सफलताको अन्तिममा फेरि सायद समयले टाढो काट्न लागिसक्यो होला, अलिअलि।
मैले पनि बिचैमा बोली काटेँ सर, सरी त्यसको लागि।
Yes yes, welcome,
धेरै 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 धन्यवाद दिन चाहन्छु। मलाई हमेसा हर समय हजुरले यति हौसला दिनुभएको छ, जस्तो मतलब अब यो ग्रुपमा त पारिवारिक कुरा नगरौँ है, जस्तो दुःख कष्टमा पनि एउटा बिजनेसको लागि मात्रै होइन, हर दुःख कष्टमा हजुरले म्यामले जस्तो मलाई हौसला दिनुभएछ, एकदमै म आफैलाई यति भाग्यमानी सोध्छु कि मैले यस्तो वेस्टीज यो हाम्रो हेल्दी लिभिङको परिवार पाएर आज एउटा बाँच्ने हौसला पाएछु अनि दुनियाँसँग संसारसँग लड्ने एउटा हौसला पाएछु। धेरै खुसी लाग्छ कि एकदम धेरै,
thank you सम्पूर्ण,
मतलब जतासुकै अँधेरा हुँदा पनि काहीँ एउटा बत्ती बलेको देखिरहेको छु कि मैले, चलो एक ठाउँमा त रोशनी छ मेरो लागि भनेर एकदम खुसी लाग्छ मलाई।
thank you, thank you very much. किनकि तपाईँले यो महसुस गर्नुभयो, यो आफसे आफमा ठुलो कुरो हुन पनि हो। वास्तवमा तपाईँलाई थाहा छ नि, कसैलाई पैसा दिनुभयो भने अर्को पटक यसले मलाई किन दिएन भनेर सोच्या हुन्छ, अर्को पटक अझै धेरै किन दिएन भनेर तपाईँलाई अझै उल्टो बनाएर तपाईँसँग उसको बयार सुरु हुन्छ, होइन? भनिन्छ लाइफमा यदि तपाईँले कसैलाई उम्मिद देखाइदिन सक्नुभयो, एक आशाको किरण जगाइदिन सक्नुभयो भने त्योभन्दा ठुलो कुरो केही पनि हुँदैन। आज चाहे त्यो मिस्टर बालेन होस्, होइन, चाहे हाम्रो हर्कबहादुर होस्, सेम्पाङ, होइन, चाहे जो पनि छ, जसले पनि सङ्घर्षबाट आज एक सफलताको त्यो उचाइलाई छुइरहेका छ, त यी सम्पूर्ण साथीहरूले आम जनतालाई के दिएका हुन्? एक उम्मिद दिएका हुन्, एक हौसला दिएका हुन्, एक मनमा अझै पनि केही हुन सक्छ है देशमा भन्ने चाहिँ आशा त दिएका हुन्। किनकि बालेनले कुनै काठमाडौँको सहर सहरमा गल्ली गल्लीमा गएर पैसा बाँट्या त होइन, मिस्टर हर्कबहादुर सेम्पाङले धरानको कुना कुनामा गएर पैसा बाँट्या त होइन, किनकि उसैसँग बिचरा पैसा छैन, त्यो त देखिरहेछ। यदि पैसा हुन्थ्यो भने त उसले पनि 8-10 भटभटे पछाडि पछाडि लागेर त्यसपछि प्रचारमा लाग्थ्यो होला। त्यो घर घर एक्लै एउटा फर्लक्क झोला बोकी बोकी किन पर्चा फ्याँक्दै हिँड्थ्यो होइन र? सो किनकि जिन्दगीमा तपाईँले सबैलाई कसैलाई दिन सक्नु भनेको सबैभन्दा ठुलो कुरो त्यही हो। बस म तपाईँहरूलाई पनि के भन्छु भने तपाईँ आफ्नो टिमको एक उम्मिदको किरण बन्नुहोस्, तपाईँहरू आफ्नो टिमको लागि एक आशाको किरण बन्नुहोस् होइन। तपाईँलाई हेरेर तपाईँको टिमले भन्न सकोस् कि यस म पनि गर्न सक्छु, यस म अगाडि बढ्न सक्छु होइन। हर टिम, हर व्यक्ति, हर आफ्नो टिमको तपाईँ लिडर बन्ने कोसिस गर्नु। बस यति तपाईँले उम्मिद पनि दिन सक्नुभयो भने वास्तवमा तपाईँले त्यो व्यक्तिको जिन्दगीमा ठुलो दिनुभएको हुन्छ। तपाईँले यशोदा तिवारीज्यूको त्यो एक मनभित्रको उद्घोष हो होइन त्यो, किनकि म बोल्दा बोल्दै बिचमा के अरे बोल्नलाई लाज मान्ने मान्छे हो, डराउने मान्छे हो होइन। म बोल्दा बोल्दै बिचमा काटेर बोल्नु भनेको त्यो भित्र मनभित्रबाट निक्लेको एउटा आफ्नो अभिव्यक्ति हो होइन। सो किनकि वास्तवमा तपाईँले आफ्नो टिमको प्रति म तपाईँलाई के भन्छु भने तपाईँले कति कमाउनु भयो नो म्याटर, तपाईँ कुन चाहिँ लेभलमा जानुभयो नो म्याटर, तर हर परिस्थितिमा तपाईँ आफ्नो टिमको लागि एक आशाको किरण बनेर तपाईँ उभिन सक्नुभयो कि भएन होइन। अलिकति परिस्थिति विपरीत हुने बित्तिकै पनि केही छैन, समय विपरीत छ तैपनि फलाना त मसँग छ, मेरो लिडर त हुनुहुन्छ, फलाना त हुनुहुन्छ भनेर अपेक्षा गरेको छै गरेको छैन तपाईँको टिमले होइन। त्यति निस्वार्थ भावले होइन, 100% डेडिकेसनको साथमा, त्यो समर्पण भावको साथमा तपाईँ आफ्नो टिमको लागि हमेसा लागिराख्नुहोस्। म तपाईँलाई के भन्छु भने सायद किनकि देशभित्र हेल्दी लिभिङको टिममा कैयौँ अलग अलग टिम छ होइन, ठुला ठुला हामीभन्दा पनि दसौँ गुणा सयौँ गुणा टिम छ होइन। टेम्पा सरको टिम, कैयौँ यस्ता टिमहरू, लोकेन्द्र बम सर भयो, अहिले भर्खरै तपाईँलाई थाहा भयो होइन, भूमि सर हुनुहुन्छ, कैयौँ यस्ता यस्ता कैयौँ ठुल्ठुला लिडर हुनुहुन्छ। उहाँहरू केवल बिजनेस गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ उहाँहरूलाई नै थाहा छ, उहाँको भित्री लक्ष्य के छ उहाँहरूलाई नै थाहा छ। किनकि हर व्यक्तिको ऊ कहाँसम्म पुग्न चाहन्छ त्यो केवल उसैलाई थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन। मिस्टर हर्कबहादुर सेम्पाङलाई ऊ कहाँसम्म पुग्न सक्छ भनेर उसको अलावा उसको बाउलाई पनि थाहा थिएन, उसको आमालाई पनि थाहा थिएन, उसको बुढीलाई पनि थाहा थिएन। यदि बिहा गरेर रहेछन् भने मलाई थाहा छैन, डिटेल मैले स्टडी गरेको छैन। उसको आफ्नै परिवारलाई पनि थाहा हुँदैन ऊ कहाँसम्म जाने। कल्पना गर्नु न, जो व्यक्तिसँग पैसो छैन, फुट्टी कौडी छैन, लुगा लगाउने पनि त्यति ऊ छैन, ढङ्ग छैन, फ्याङल्याङ्ग परे लुगा लगाएर हिँडेको छ होइन। त्यो व्यक्ति मेयरमा उठेर मेयरमा जित्छु भनेर हिँडेको छ त पहिला त उसकै बाउले त पागल जहाँसुकै जा भनेर भने होला होइन। उसकै बुढीले पनि त्यो जित्नुभन्दा पहिला त टेढो आँखाले हेरे होला, मेरो बुढा बौला आयो होइन, यसो कहिलेकाहीँ यसो सँगै आएर बस्थ्यो, अब त्यो पनि गर्न छोड्यो भनेर उसको बुढीले पनि सायद उसलाई सरापे होला, कति सत्तो सराप गरे होला। किन? किनकि जुन फटी हालतमा उसको सोच छ, उसको लक्ष्य छ, कसले देख्न सक्छ भन्नुहोस् त ऊ कहाँ पुग्दैछ? तर ऊ कहाँ पुग्दै थियो केवल उसलाई मात्र थाहा थियो होइन। मिस्टर बालेन, म काठमाडौँको मेयर भन्दैछु, देशको राजधानीको होइन मुटुको पहिलो पटक चुनाव लडेर एक स्वतन्त्र उम्मेद्वार मेयर बन्दैछु भनेर कसैले भन्यो भने ऊभन्दा पागल त को हुन सक्छ अरूको दृष्टिमा, बुझ्नुभयो नि? कति पार्टीहरूले उसलाई सत्तो शराब गरेका थिएन। मिस्टर केशव स्थापितले के भन्थ्यो, ऊ त मेरो लागि बच्चै हो, बच्चाले बिचरा अलिअलि यसो ट्राई गरेको छ, केही छैन भने कि होइन ल भन्नुहोस् त। किन? किनकि बालेन कहाँ पुग्न चाहन्छ, कहाँ पुग्दैछ त्यो केवल उसलाई मात्र थाहा हुन्छ, उसको अलावा कसैलाई पनि थाहा हुँदैन, बुझ्नुभयो नि? सो म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आज वेस्टी विजयपथ तपाईँले जहाँ पनि देख्नु भएको छ यो तपाईँहरूको सामान्य दृष्टि हुनसक्छ होइन, तर यो जति पनि मैले चुनौतीहरूलाई बार बार देखाइरहेको छु नि, किनकि यदि तपाईँ पनि त्यो दृष्टिको साथमा बस तपाईँले मलाई भरोसा गर्नु, तपाईँले यदि देख्न सक्नु भएको छ त केही छैन, तपाईँ देख्नु होइन। यदि तपाईँले देख्नु भएको छैन भने तपाईँले मलाई भरोसा गर्न सक्नुहुन्छ भने यदि तपाईँले यो चुनौतीको साथमा यदि अगाडि बढ्नुभयो भने होइन, सायद सुधाजी आफूले आफूलाई जे माने पनि म त यी सम्पूर्ण साथीहरूलाई आउनेवाला समयमा एक देशको ठुला ठुला लिडरको रूपमा देखिरहेको छु। यिनीहरू सबैले देशलाई चलाइरहेको मैले त अहिलेदेखि महसुस गरिरहेको छु। चलाउने कसले भन्नुहोस् त? जसले यो सङ्घर्षलाई झेल्न सक्यो हो त्यसैले त चलाउने हो। पैसावालाले चलाउनेवाला छैन। यदि पैसावालाले चल्थ्यो भने त ज्ञानेन्द्रजी नारायण रेड्डीबाट विदाई नै हुन्थेनन्। किनकि मिस्टर ज्ञानेन्द्रजी आज पनि देशको 10औं धनी व्यक्ति। 10औं धनी व्यक्तिको मतलब के थाहा छ तपाईँलाई? तपाईँहरूको जुन घर छ अहिले जस्तो पनि हाम्रो इन्द्र सरको काठमाडौँमा छ, कसैको कहाँ छ, कसैको वहाँ छ, यस्तो यस्तो आजको डेटमा उसले चाह्यो भने कमसे कम 1 लाख घर त ज्ञानेन्द्रले बनाउन सक्छन्, क्या बनाएर गिफ्ट दिन सक्छन्। त्यति पैसा उनीसँग छ। के पैसाले हुने रहेछ त? पैसाले हुनेवाला छैन। बास छ। तपाईँले आफूले आफूलाई कति पलिस गर्नुभएको छ, कति कटाउनु भएको छ, कति तास्न लगाउनु भएको छ, कति ठोकाउनु भएको छ, होइन? त्यो पीडालाई यदि तपाईँले सहन सक्नुभयो भने बस देश पनि तपाईँले चलाउने हो। यो दृष्टि, यो भिजनको साथमा निरन्तर तपाईँ बन्नुहोला, होइन? अनि बन्नु मात्र होइन, किनकि तपाईँ फिल्डबाट जान बस्नुभयो, होइन? तपाईँ घरबाट निक्लिनलाई बस्नुभयो, तपाईँ बस त्यही आफ्नो सानो जीविका मात्र, पेटलाई मात्र हेरेर मात्र बस्नुभयो भने तब सायद म भन्न सक्दिनँ कि तपाईँ हाम्रो आउनेवाला क्याबिनेटको मिनिस्टर हुनुहुन्छ। तर तपाईँले यो सम्पूर्ण एक डाइरेक्ट सेलरले, एक डाइरेक्ट सेलिङ बिजनेसले जे जे सेक्रिफाइस माग्छ, जे जे त्याग माग्छ, जे जे बलिदान माग्छ, जे जे जति मेहनत माग्छ, होइन, जति उठापटक भन्छ नि, जति माग्छ, यदि तपाईँले दिन तयार हुनुभयो भने त निश्चित रूपले आउनेवाला देशको म लिडर भन्दिनँ त्यति बेला। अहिले तपाईँलाई मैले लिडर भनिरहेको छु, त्यति बेला तपाईँले म देशको सेवक भन्छु, होइन? कोही प्रधान सेवक हुनुहुन्छ, कोही दोस्रो नम्बरको सेवक हुनसक्छ, होइन? त यसरी तपाईँ त्यति बेला देशको एक मुख्य सेवकको रूपमा, सेविकाको रूपमा तपाईँले काम गर्न सक्नुहुनेछ। अहिले तपाईँले लिडरको दर्जा पाउनु भएको छ, होइन? आफूले आफूलाई लिडर बनाएर अगाडि बढाउनु होला। Thank you very much. सायद समयले टाढो काटिसकेको छ। फेरि भोलि हामी यस्तै रोचक प्रसङ्गको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म बिदा माग्न चाहन्छु। बाँकी लास्टमा यदि केही सूचना छ भने, किनकि अहिले त म बाहिर छु, होइन, केही यस्तो केही छुटेका केही सूचना छ भने त्यसको लागि पुनः our dynamic leader, diamond director mister Indra श्रेष्ठज्यू, over to you.